हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र आबाट आमा र सीमित हलहरूमा चलिरहेको रमिताको पिरती र कुमारी फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। तीनवटै फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र तीनवटै फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै एक्सन स्टार विराज भट्ट सरको राम नाम सत्यको टिजर सार्वजनिक भइसकेको छ। यो टिजर कस्तो बनेर आएको छ, यसको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा पनि बढी हलहरूमा चलेको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाएको थियो। आजबाट यो फिल्मले 5 हप्ता पार गरिसकेको छ र आज 5 हप्तासम्म आइसक्दाखेरि यो फिल्म नेपाल अधिराज्यभरि लगभग त एक दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा एक एकवटा सोज पाइरहेको छ। साथीहरू, रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। तर अफसोस, बक्स अफिसमा भन्ने चाहिँ यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मले हिजो 34 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 लाख 50देखि 60 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 35 दिन अर्थात् 5 हप्ता पार गरिसकेको छ र आज 35औँ दिन पनि यो फिल्मको कलेक्सन कमजोर नै आएको छ। अघि नै मैले भनिहालेँ, यो फिल्म सीमित हलहरूमा चलिरहेको छ र ती हलहरूमा आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने 5देखि 7 प्रतिशतको देखिएको छ भने यो फिल्मले आज 35औँ दिन पनि बक्स अफिसमा केही हजारको ग्रस कलेक्सन गर्दै यो फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग त 31-32 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको माघको 23 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा निकै बब्बालको सोज पाएको थियो। यो फिल्मले पनि आजबाट बक्स अफिसमा 5 हप्ता पार गरिसकेको छ र आजसम्म आइसक्दाखेरि यो फिल्म लगभग त प्रायः हलहरूबाट उत्रिसकेको छ भने यो फिल्म लगभग त बढीमा बढी आधी दर्जन हलहरूमा चलिरहेको छ। ती हलहरूमा एक एकवटा सोज पाएको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट भने चाहिँ राम्रो रेस्पोन्स मिलेको छ। तर वर्ड अफ माउथ पोजिटिभ आउँदा आउँदा पनि बक्स अफिसमा भने चाहिँ यो फिल्मले कमजोर कलेक्सन गरेको छ। यो फिल्मले हिजो 34 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 65 लाख 30देखि 40 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 हप्ता अर्थात् 35 दिन पार गरिसकेको छ र आज दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। यो फिल्म एक त दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ, त्यसमाथि पनि ती हलहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी आजको हेर्ने भए 5% पनि पुगेको छैन भने आज 35औँ दिन पनि यो फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गर्दै यो फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 66 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि यतिखेर लगभग 130 वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै नै बब्बालको सोजहरू पाइरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्म सातौँ हप्तामा प्रवेश गर्दैछ र सातौँ हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै बन्ने भएको छ। हुन त भोलिबाट दुईटा नयाँ नेपाली फिल्म र केही हलिउडको फिल्म पनि प्रदर्शनमा आउँदैछ, तर पनि फिल्महरूको तुलनामा आबाट आमाले नै भोलिको दिन पनि हलहरूमा बब्बालको सोज पाउने देखिरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 41 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 12 करोड लगभग त 85देखि 90 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको अफिसियल कलेक्सन शनिबारसम्मको चलचित्र विकास बोर्डले अब आउने सोमबार सार्वजनिक गर्नेछ। विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन शनिबारसम्म कतिको आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 42 दिन पार गरिसकेको छ र आज 42औँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको आज दिउँसोभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा लगभग त 5% हाराहारीको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने लगभग त 8देखि 10 प्रतिशतको अकुपेन्सी देखियो भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 10 प्रतिशतभन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 42औँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आबाट आमा फिल्म बक्स अफिसमा ब्लकबस्टर भइसकेको छ भने यो फिल्म 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। यो फिल्मले लगभग त शनिबारसम्ममा 13 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 13 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। मैले अगाडि नै भन्दै आइरहेको छु, बलिउडको फिल्म धुरन्धर the revenge प्रदर्शनमा आउन्जेलसम्म यो फिल्मले एकलौती राज गर्नेछ। त्यसपछि भने यो फिल्मको सोज मात्रै कम हुँदैन, यो फिल्मलाई कलेक्सनमा पनि असर पर्ने सम्भावना देखिरहेको छ। अब धुरन्धर the revenge प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 13 करोडबाट कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी।
नै रहनेछ। साथीहरू, अब हामी चर्चा गर्न लागिरहेका छौँ एक्सन स्टार विराज भट्ट सरको राम नाम सत्य फिल्मको टिजरको बारेमा। साथीहरू, विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या राईमाझी, आयुष ठकुरी, सुपुष्पा भट्ट, सुनिल थापा, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्यको आज टिजर सार्वजनिक भइसकेको छ। 2 मिनट 5 सेकेन्ड लामो यो टिजरलाई एक लाइनमा रिभ्यू गर्ने हो भने टिजरले तपाईँ र मलाई निराश गर्दैन, टिजर राम्रो बनेर आएको छ। यदि तपाईँहरूलाई इन्डियाको साउथ इन्डियन फिल्मको एक्सनहरू मनपर्छ भने पक्कै पनि तपाईँहरूलाई यो फिल्मको टिजर पनि निकै नै मनपर्नेछ, किनकि टिजरमा देखाइएको एक्सनले हामीलाई साउथ इन्डियाको भाइब्स दिँदछ। टिजरको मेन हाइलाइट भनेकै हो विराज भट्ट र विराज भट्टको एक्सन। हुन त टिजरभरि प्रायः जसो विराज भट्टलाई नै बढी मात्रामा फोकस गरिएको छ, अरू कलाकारहरूको भने चाहिँ झल्को मात्रै यहाँ देखाइएको छ र सायद मेरो विचारमा अरू कलाकारहरूलाई हामीले ट्रेलरमा देख्न सक्छौँ। विराज भट्ट सरको एन्ट्रीदेखि लिएर टिजरको अन्तिमसम्म पनि एक्सनै एक्सन देखाइएको छ, जुन एक्सन हेर्दाखेरि निकै मजा पनि आउँछ र धेरै ठाउँमा एक्सन निकै र पनि देखाइएको छ। तपाईँहरूले यो टिजर हेर्दै जाँदाखेरि एक ठाउँमा तपाईँहरूलाई बलिउडको फिल्म एनिमलको एक्सन सिन पनि याद आउन सक्छ, जहाँ एनिमल फिल्ममा मास्क लगाइएको गुन्डाहरूलाई रणबीर कपुरले मार्दै गरेको देख्न सक्छौँ। त्यही सिन हामीले यो टिजरमा पनि देख्न सक्छौँ। यो टिजरमा पनि केही भिलेनहरूले एनिमलको जस्तै मास्क लगाएका छन् र तिनीहरूलाई विराज भट्टले बन्चरो जस्तो हतियारले मारिरहेका छन्, जुन सिन हेर्दाखेरि पक्कै पनि हामीलाई एनिमल फिल्मकै याद आउने नै छ। र यो टिजरको अर्को एउटा बेस्ट पार्ट भनेको टिजरमा बजेको ब्याकग्राउन्ड म्युजिक। विराज भट्टको एन्ट्रीदेखि जुन ब्याकग्राउन्ड म्युजिक बज्छ त्यो म्युजिकले साँच्चै नै हिन्दीमा भन्छन् चार चाँद लगायो भने यसरी नै ब्याकग्राउन्ड म्युजिकले यो टिजरमा चार चाँद लगाएको छ। प्रायः जसो नेपाली फिल्महरूमा ब्याकग्राउन्ड म्युजिकमा त्यति खासै मेहनत गरेको देखिँदैन र राम नाम सत्यको टिजरमा भने चाहिँ ब्याकग्राउन्ड म्युजिक निकै बब्बालको सुनिएको छ। टिजरमा देखाइएको एक्सन, विराज भट्ट सरको लुक, हरेक कुरामाथि यो ब्याकग्राउन्ड म्युजिक निकै नै सुटेबल छ भन्दा फरक नपर्ला। तर फिल्मको स्टोरी के हो भन्ने कुरा भने चाहिँ टिजरमा खुलाइएको छैन। मेरो विचारमा ट्रेलरमा अझै बढी स्टोरी खुलाइनेछ। हुन त ट्रेलर टिजरमा स्टोरी खुलाउनु भनेकै पब्लिकहरूलाई फिल्म हेर्नको निम्ति निरुत्साहित गर्नु हो, किनभने ट्रेलर टिजरमै हामीले स्टोरी थाहा पायौँ भने फिल्म हेर्नुको कुनै पनि अर्थ रहँदैन। यसै कारणले गर्दाखेरि यसको ट्रेलरमा पनि फिल्मको स्टोरी खासै नखुलाएकै बेस्ट हुन्छ र फिल्म हेरिसकेपछि मात्र स्टोरी थाहा भयो भने त्यो फिल्म हेर्नुको मजा छुट्टै हुन्छ। राम नाम सत्यको ट्रेलरले स्टोरी खुलाउँछ कि खुलाउँदैन त्यो त हामी ट्रेलर आइसकेपछि थाहा पाउनेछ। योभन्दा फरक नपर्ला कि अब आउने दिनमा यो टिजरले यो फिल्मको हाइप अझै धेरै बढाउनेछ र तपाईँ र मलाई यो फिल्म हेर्नको निम्ति एक्साइटेड बनाउने नै छ। साथीहरू, राम नाम सत्य फिल्म अब आउने चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। हुन त यो फिल्मसँगै अरू तीनवटा फिल्म पनि त्यही दिन एकसाथ प्रदर्शनमा आउँदैछ, तर उता विराज भट्ट सरको एउटा स्टारडम र उता सुशील श्रेष्ठको पनि एउटा छुट्टै फ्यान फलोइङ छ र उता टिकटकर आयुष सिंह ठकुरीको पनि टिकटकमा एउटा छुट्टै फ्यान फलोइङ भएको कारणले गर्दाखेरि ती अरू फिल्महरूमाथि यो फिल्म निकै नै भारी हुने सम्भावना देखिएको छ। चैतको 27 गतेबाट प्रदर्शनमा आउने चारवटा फिल्महरूमध्ये बक्स अफिसमा कुन चाहिँ फिल्मले राज गर्छ त्यो त हामी त्यतिखेर नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन र साथै आउने चैतको 27 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र राम नाम सत्यको टिजर रिभ्यू। तपाईँहरूले भने राम नाम सत्यको टिजर हेर्नुभएको भएन र तपाईँहरूलाई यो टिजर कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।